प्रतियोगितालाई अन्तर्राष्ट्रियकरण गर्नको लागि अथवा सार्वजनिक रूपमा प्रचार गर्नको लागि जुन पत्रकार महानुभावहरूले भूमिका खेल्नुभएको छ, यसलाई विशेष महत्त्वका साथ यहाँहरूले गर्नुभएको योगदानको एउटा नतिजा हो भन्ने हामीले बुझेका छौँ। तसर्थ धरान फुटबल क्लबले हाम्रा सम्पूर्ण पत्रकार महानुभावहरूलाई धन्यवाद नदिइरहन सक्दैनौँ। यहाँहरूको साथ सहयोग अपरिहार्य हुनका साथै यहाँहरूको योगदान अति नै महत्त्वपूर्ण रहेकोले हामीले यहाँसम्म अहिले 25औँसम्म आउनको लागि हामीलाई एक किसिमको ऊर्जा हाम्रो पत्रकार महानुभावहरूबाट हुनुभएको र सम्पूर्ण सहयोगी सङ्घ संस्थाहरू जसमा विशेष गरी युके विदेशमा हुने हाम्रा धरान युके समाज युके, धरान हङकङ मञ्च हङकङ, कतार समाज Qatar, Dubai helping hands, Nepal America समाज, जापान लगायत सम्पूर्ण विदेशमा रहनुहुने धरानवासी नेपालीहरू जो हुनुहुन्छ सबैले गर्नुभएको छ। तसर्थ यहाँहरू सबैलाई हामी क्लबको तर्फबाट हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको साथ सहयोगले नै हामीलाई जुन किसिमको एउटा जोस, जागर, ऊर्जा प्राप्त भएको छ, त्यसैको फलस्वरूप हामीले 25औँ अथवा सिल्भर जुब्ली यो टुर्नामेन्ट पनि सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ र जहाँसम्म हामी आशावादी छौँ आगामी दिनमा पनि यहाँहरूको यसरी नै साथ सहयोग रहनेछ भन्ने हामी विश्वस्त अथवा आश्वस्त हुन चाहन्छौँ। र अब म आजको मुख्य विषय अथवा भनेको हामीले आय व्यय हाम्रो कस्तो रह्यो, कति आम्दानी गऱ्यौँ, कति खर्च गऱ्यौँ, कुन कुन शीर्षकमा हामीले खर्च गऱ्यौँ, कुन कुन क्षेत्रबाट हामीलाई आम्दानी प्राप्त भयो, हामीले त्यसलाई सार्वजनिक गर्नुपर्ने हुन्छ, फेरिस्त रूपमा हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ। तसर्थ ती कुरालाई प्रस्तुत गर्नको लागि म क्लबका कोषाध्यक्ष धनबहादुर राईज्यूलाई म आय व्यय सार्वजनिक गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्डकपको 2081 को आयव्यय सुनाउन गइरहेको छु। धरान महानगरपालिकाले सहयोग गरेको 9 लाख, कोशी प्रदेश खेलकुद विकास समितिबाट 5 लाख, अरुण राई पोर्चुगल भन्नेबाट जुन चाहिँ उहाँले गरिदिनु भएको 5 लाख, गोर्खा गौरी प्राली काठमाडौँबाट 4,25,000, धरान युके हेल्पिङ ह्यान्ड युकेबाट 4,50,000, धरान हङकङ मञ्च हङकङले 3,37,800, सुनसरी टेक्निकल कलेजबाट 1 लाख, धरान समाज युकेबाट 1,79,350, रेडबुल काठमाडौँबाट 1,10,000 र सुनसरी उद्योग वाणिज्य सङ्घबाट 60,000, माउन्टेन एभरेस्ट ट्रेनिङ सेन्टरबाट 70,000, यातायात व्यवसायी सङ्घ धरानबाट 40,000, धरान उपमहानगरपालिका उपमेयर कोष जुन चाहिँ अहिले छुट्टिएको हुन्छ आफ्नो आफ्नो कोष उहाँले 1 लाख र धरान दुबई हेल्पिङ हेल्पबाट 50,000 र जापानमा बस्ने धरानवासी लगायत अन्य सहयोगीहरूबाट 75,000, पुरन राई जुन चाहिँ उहाँ बारेनमा हुनुहुन्छ उहाँले 50,000, केन्द्र लिम्बू पोर्चुगलबाट उहाँले 50,000, धरान बराइन एकता समाजबाट 1,20,000, कलेक्सन फुटबल क्लब कतारबाट 50,000, मोहन गुरुङ हङकङबाट 50,000, निजी विद्यालयबाट 92,000 र हङकङमा रहेका धरानी पूर्व खेलाडीबाट 1,70,000 र त्यस्तै स्वर्गीय रत्नबहादुर प्रिया रानी स्मृति प्रतिष्ठानबाट 50,000, धरान भेटन क्लबबाट 70,000, सिजन टिकटबाट जुन चाहिँ हामीले बिक्री भएको थियौँ त्यसबाट 2 लाख, विभिन्न सरकारी गैर सरकारी वित्तीय सङ्घ संस्थाबाट 8,95,000, व्यक्तित्वबाट क्यान्टिन बिक्रीबाट 40,000, गेट टिकटबाट 9,65,000 जम्मा गरेर हाम्रो 66,99,150। त्यस्तै हाम्रो अब प्राप्त हुने बाँकी रकम अखिल नेपाल फुटबल सङ्घबाट 5 लाख, राष्ट्रिय खेलकुद परिषद काठमाडौँबाट 3 लाख, धरान उपमहानगरपालिका सबै वडाहरूबाट 7 लाख गरेर जम्मा हाम्रो 15 लाख रुपियाँ उठ्न बाँकी छ। र यसको अब आय 66,99,150 रुपियाँ, व्यय चाहिँ 60,40,100 गरेर जम्मा अब व्ययतर्फ यसको चाहिँ अब 6,59,050 रुपियाँ छ भने जस्तै खर्च चाहिँ अब 60,40,100 भएको छ। यहाँहरूलाई मैले यही जानकारी गराएँ र यहाँहरूले यसको लागि काहीँ त्यस्तो तलमाथि खर्च गरेर आय व्ययमा त्यस्तो छ भने यहाँहरूबाट प्रष्ट सुझाव सल्लाह आओस्, यसको लागि हामीले केही परामर्श गर्नेछौँ। हवस्, धन्यवाद, नमस्कार। टिम व्यवस्थापनमा 22,08,100, प्रचार प्रसार खर्च 3,25,000, मैदान व्यवस्थापन खर्च 3,75,000, यातायात 1,75,000, रेफ्री व्यवस्थापन खर्च 4,23,000, अतिरिक्त सत्कार खर्च भने चाहिँ 1,65,000, स्वयंसेवक तथा खर्च 1,45,000, उद्घाटन तथा समापनमा 2,15,000 र वित्तीय विविध खर्च 1,90,000 रुपियाँ, होइन, 1,09,000 जम्मा भएको छ। यसमा यहाँहरूले यसको लागि उपयोग छ कि छैन केही प्रश्नहरू सोधिए त्यसको लागि जवाफ दिन हामी तत्पर छौँ।
लाख उठेको अवस्था चाहिँ हाम्रो नाफा बढ्छ। 15 लाख उठेको अवस्थामा हाम्रो अझै नाफा बढ्छ, 21 पुग्छ।
गत साल चाहिँ त्यो उठ्न बाँकी यस्तै उठेन दाइ।
गत सालको चाहिँ हाम्रो, गत साल हाम्रो एउटा प्रदेशको थियो होइन, प्रदेशबाट थियो। गत साल प्रदेशको पैसा आएन हामीलाई, आएन।
भनेपछि यो पनि आउने सम्भावना।
यसमा यस्तो छ, यसमा हाम्रो अब हामी धरान फुटबल क्लबले चाहिँ कतिको हामीले काम गर्न सक्छौँ होइन, त्यसमा डिपेन्ड हो होइन। यो जस्तो वडाको कुरा गरौँ होइन, वडामा हामी जति घुम्न सक्यो होइन, सबै वडाबाट चाहिँ त पोजिटिभली उयो आएको छ। कम्तीमा हामीले अब त्यस्तै अप्ठ्यारो हुनु त वडामा पनि अप्ठ्यारो छ अहिले उहाँको भनाइ अनुसार। कतिपय अब अलिकति गाह्रो भएको वडामा हामीले कम्तीमा 25,000सम्म चाहिँ हामीले राखेको छ। नर्मली हामीले प्रायः गरी 50, एउटा वडा 50 र विशेष एक दुईवटा वडाबाट चाहिँ जस्तो अब 8 नम्बर वडा भयो हाम्रो अध्यक्ष कोषाध्यक्ष, अनि 15 वडा भयो, उहाँबाट चाहिँ हामी 1-1 लाखको अपेक्षा गरेको छौँ।
यो के अरे नाफा यो देखाएको छ नि, बजेट भन्दा 6 लाख आउँछ नि होला।
हजुर,
त्यो चाहिँ हिसाबमा आएको कि ब्याङ्क मौजात छ?
त्यो चाहिँ हाम्रो पैसा आउने पैसा कन्फर्म पैसा हो,
आउँछ भन्ने छ तर ब्याङ्क मौजात चाहिँ छैन।
यो अब आउनेवाला पैसाहरू हो। अझै पैसा त हाम्रो छैन, अझै पैसा त हाम्रो आउने त पैसा बाँकी छ नि त, आइरहेछ।
ब्याङ्क मौजात चाहिँ छैन।
जस्तो प्रायोजनको पैसाहरू आएको छैन हामीले होइन, त्यो पैसा अलिकति समय लाग्छ तिनीहरू। नगरपालिकाको अझै 1 लाख नगर कोषको आएको छैन होइन, उद्योग मान्छेको पैसा आएको छैन। त्यो पैसाहरू आउने क्रमहरू छ, त्यही अनुसार हामीले हाम्रो गर्नुपर्ने तिर्नुपर्ने रकम पनि होइन। यो चाहिँ 6 लाख चाहिँ तपाईँको उ त्यो नै हो, कन्फर्म हो, यति हो।
अनि यो बजेटलाई
हजुर
के गर्नुहुन्छ? अक्षय कोषमा रूपान्तरण गर्नुहुन्छ कि यो यसलाई?
होइन, अक्षयको यो मुख्य अब मुख्य कुरा अब मैले हुन त यहाँ अगाडि लेखेको छु होइन, यसमा तपाईँको यसमा हाम्रो अप्ठ्याराहरू, तर यो दाइले पढ्नु बिर्सिनु भयो। मुख्य कुरो अक्षय कोष पनि वास्तवमा अक्षय कोषको धारणा आएको पनि अहिले धरान फुटबल क्लबले चाहिँ कहिलेसम्म सहयोग माग्ने, सहयोगको भरमा कहिलेसम्म चलाउने भन्ने कुरा नै हो क्या वास्तवमा। अब मुख्य कुरा हामीले चाहिँ अहिलेसम्म अलिकति यो तितो सत्य भन्दाखेरि चाहिँ क्लबलाई नसकेको एउटा ठुलो चुनौती भयो क्या हामीलाई अहिलेको अवस्थामा होइन। त्यसले गर्दाखेरि यो व्यवसायीकरणतिर नगएपछि सधैँ दाताबाट लिएर पनि त गाह्रो हुन्छ नि त तपाईँको, किनभने गत साल भन्दाखेरि यसपालि हाम्रो त बजेट घटेको छ नि त। किन भन्दाखेरि गत साल जति सहयोग आएको थियो यसपालि हाम्रो त्यति आएन, विशेष गरी बाहिरबाट होइन। त्यसले गर्दाखेरि अब त्यो यो अवस्थामा व्यवसायीकरणको पनि अहिले भन्ने बित्तिकै तपाईँको नेपालमा गाह्रो छ होइन, अहिलेको आर्थिक मन्दीलाई हेर्ने हो भने।
त्यसको विकल्पको रूपमा चाहिँ यो तपाईँको अक्सिकसको अवधारणा आएको हो होइन, हङकङबाट आएको हो यो अवधारणा। र उहाँले अब लगभग लगभग बिस्तारै उहाँ पनि एउटा समिति गठन गरेर यसलाई अगाडि बढाउने कार्य उहाँले गरिराख्नुहुन्छ। उहाँ र हामी यसमा संवाद भइरहेछ। साथसाथै तपाईँको युकेबाट पनि धरान समाज युकेको हिजो भर्खर नयाँ एउटा कार्य समिति गठन भयो। यसपालि नयाँ हाम्रो निकेश लिम्बूजीले अध्यक्ष हुनुभएको छ। उहाँहरूमा पनि हिजो इन्फर्मली तपाईँको कुरा चाहिँ भएको छ अक्सिकसको विषयमा। तर मुख्य अब हामीले गर्नुपर्ने चुनौती चाहिँ वास्तवमा यो प्रतियोगितालाई खेलकुदलाई चाहिँ कसरी व्यवसायीकरणतिर लाने भन्ने नै हाम्रो रहेको छ। र यसमा चाहिँ विशेष गरी हामीले चाहिँ अहिलेको अवस्थामा यस्तो अप्ठ्यारो अवस्थामा, किनभने यो मैले यहाँ अगाडि भनेको छु तपाईँको, हामी अझै पनि धरान फुटबल क्लब चाहिँ लगभग लगभग भोलिन्टियर बेसिसमै छौँ। हामी भोलिन्टियर बेसिस भनेको तपाईँले थाहा पाउनु होला होइन, यसमा अब त्यसरी नै काम हुन्छ, व्यवसायीकरण यसमा धेरै फरक हुन्छ। र अहिलेको अप्ठ्यारो अवस्थामा चाहिँ कमसेकम हामीलाई हाम्रो अभिभावक रूपमा रहनुभएका धरान उपमहानगरपालिका हाम्रा वडा कार्यालयले चाहिँ कमसेकम 20 लाखसम्म चाहिँ वार्षिक रूपमा हामीलाई बजेटमा चाहिँ राखिदियो भने चाहिँ यसले हामीलाई धेरै सहज हुन्छ भन्ने हाम्रो धरान फुटबल क्लबको धारणा रहेको छ।
दाइ अघि भन्नुभयो नि विदेशबाट सोचे जस्तो रकम आएन, जहिले पनि अब धरान फुटबल क्लबले चाहिँ विदेशी दाताहरूबाट अथवा जो धरानीहरू बाहिर हुनुहुन्छ उहाँहरूमै डिपेन्ड कहिलेसम्म अनि के कारणले आउन सकेन, उहाँहरूको हरिसा पारदर्शी नभएर उहाँहरू ब्याक हुनुभएको हो कि? अनि अर्को कुरा अब स्थानीयबाट नै एउटा बुढासुब्बा गोल्ड कपमा यहाँले अस्ति पनि भन्नुभएको थियो, अपनत्व धरानीहरूलाई चाहिँ बुढासुब्बा गोल्ड कपमा अपनत्व गराउनलाई क्लबले कसरी प्रोसेस गर्छ अथवा के प्लान छ यहाँको?
अनि जहाँसम्म बाहिरको कुरा छ होइन, विदेशको होइन, विदेशमा त्यही हो, उहाँ विदेशमा पनि तपाईँको बुढासुब्बा गोल्ड कप होइन फल्ला फल्ला भन्ने बित्तिकै उनीहरूले खुरुक्क पैसा त आउँदैन, उहाँ पनि धेरै समस्या छ होइन, दुःख गर्नुपर्छ। हामी पो यहाँ होइन, उहाँ धेरै दुःख छ नि त। त्यही हिसाबले चाहिँ तपाईँको हङकङमा पनि गत साल हामीले एक महिनामा, उहाँले एक महिनामा लगभग लगभग 8 लाख रुपियाँ पठाउनु भएको, तर यसपालि हङकङबाट कति आयो भन्दा तपाईँको 3 लाख, लगभग 3.5 लाख पैसा आयो होइन। र उहाँ एउटा कुरा चाहिँ के उहाँ चाहिँ उठ्यो भने सधैँभरि हामीले यसरी सहयोग गर्नु सकिन्न भन्ने हो। त्यो कुरा वास्तवमा मैले अघि पनि भनेँ, मैले यसमा पनि लेखेको छु, सधैँभरि त आर्थिक सहयोगमा त गाह्रो हुन्छ नि त तपाईँको। त्यही कारणले उहाँलाई पनि अप्ठ्यारो छ, त्यही कारणले पनि विदेशबाट सहयोग घटेको हुनसक्छ है। र हामीले यसै कारण हो भन्ने अवस्था पनि छैन विदेशबाट होइन। त्यसले गर्दाखेरि उहाँले अक्सिकोसको कन्सेप्ट लिनुभएको। जहाँसम्म लाग्छ अपनत्वको कारण कुरा अब हामीले यत्रो भोलिन्टियर बेसिसमा 25 वर्षदेखिको सबै कुरा छोडेर हामीले लागिरहेछौँ, यो हाम्रो धरानको लागि हो नि त। यसमा कसरी अपनत्व छैन त अनि हामीले होइन। यसपालि हामीले 2500 भनेर हामीले तपाईँको जोसुकैले तपाईँको यसरी यत्रो ठुलो बजेटमा अहिलेको अवस्थामा कार्यक्रम गर्नु गाह्रै हुन्छ क्या तपाईँको। तर धरानतिर हामी स्वयं धरानवासी हो सबैजना, हामी यति एट्याचमेन्ट छौँ कि त्यही नै हो नि त होइन र। हामी कार्यक्रम गरिरहेको छौँ, त्यो नै हाम्रो अपनत्व हो जस्तो लाग्छ मलाई। अपनत्व भनेको मतलब कोही आएर कार्य समितिमा बस्नै पर्छ, राख्नै पर्छ, एउटा कुनै उसलाई जिम्मेवारी दिनैपर्छ भन्ने कुरा पनि त हो जस्तो लाग्दैन मलाई होइन। त्यसले गर्दाखेरि अपनत्व भन्ने कुरा हामी र धरानवासीमा बुढासुब्बा गोल्डकप पुरै छ। किनभने अब अहिले तपाईँको कुनै कुरा उठ्यो भने जसले जेसुकै होस् कमसेकम बुढासुब्बा गोल्डकपको नाम त लिन्छ नि त, यो धरानको एउटा पहिचान हो त भन्छ नि त। वास्तवमा अपनत्व त्यो पनि त हो नि त होइन र। मलाई त्यस्तो लाग्छ है तपाईँको।
जस्तो यही बुढासुब्बा गोल्डको त्यो मिति सार्वजनिक गर्दाखेरि यही पत्रकार सम्मेलनमा चाहिँ तपाईँले के भन्नुहुन्छ भने चाहिँ प्रदेश खेलकुद विकास बोर्डबाट 15 लाख रुपियाँ आउँछ, यसपालि हामी ढुक्क छौँ भनेर भन्नुभएको थियो, तर 5 लाख रुपियाँ त्यहाँ देखियो होइन, बाँकी पैसा किन आएन?
अब यो प्रदेश खेलकुद विकास बोर्डले चाहिँ हामीले हाम्रो जानकारीमा आएअनुसार चाहिँ हामीले पनि त्यति बेला चाहिँ समापनको समारोहमा हाम्रो पूर्व अध्यक्ष किशोर राईज्यू र मुख्यमन्त्रीलाई हाम्रो प्रमुख अतिथि मुख्यमन्त्री हाम्रो हिक्मतबहादुर कार्की तिनजनाको प्रष्ट गफ भएकै हो त्यति बेला। त्यति बेला 5 लाख पैसा छुटेको थियो। उहाँले यो पैसा अहिले नलिनु, तपाईँलाई म थपिदिन्छु, एग्रिमेन्ट नगर्नु, तपाईँलाई म थपिदिन्छु, 15 लाख पठाइदिन्छु उहाँले भनेपछि हामीले आउँदैन कसरी भन्नु त अनि?
मौखिक।
त्यो त मान्नु त पऱ्यो नि त हामीले होइन। र मलाई जहाँसम्म लाग्छ यसपालि अर्को कुरा के हो भने 5 लाख रुपियाँ उहाँबाट हामीलाई प्राप्त भयो यसपालि होइन। अर्को कुरा के हो भने प्रदेश खेलकुद विकास बोर्डले चाहिँ अब यो सिस्टममा लाने भनेर चाहिँ तपाईँको चाहिँ सबैलाई यो कोशी प्रदेशभरिकोलाई चाहिँ एउटा दर्ता गर्नु लागेको थियो क्या। सबै डकुमेन्टेसन अपडेट गरेर डकुमेन्ट दर्ता गर्दाखेरि लगभग 110वटा कति क्लब भएको रहेछ। अब त्यति क्लबलाई चाहिँ तपाईँको बजेट बाँड्दाखेरि चाहिँ अपुग भयो भन्ने कुरा चाहिँ हामीले जानकारी पाएको छौँ। वास्तवमा यो तथ्य चाहिँ यही हो वास्तवमा प्रदेशबाट आउने पैसाको विषयमा चाहिँ।
हिसाब हेर्दाखेरि यसपालि बुढासुब्बा गोल्ड कप उत्साहजनक नाफामा नगएको देखिन्छ। तथापि यसबाट निराश हुने अवस्था म देख्दिनँ। कमसेकम हामीले बुढासुब्बा गोल्ड कपलाई निरन्तरता दिँदै आएका छौँ र धरान जस्तो ठाउँमा जसरी यो पछिल्लो समय नाफामा चाहिँ गइरहेको छ, त्यो तुलनामा हामीले अन्य ठाउँका विराटनगरकै गोल्ड कप हेर्दाखेरि पनि विराटनगर गोल्ड कप हालै सम्पन्न भइसक्यो। विराट गोल्ड कप त्यो घाटामा गयो भन्ने चाहिँ सुनिराखिएको छ। विराटनगर जस्तो औद्योगिक नगरी, त्यहाँ जस्तो साधन स्रोत धेरै चाहिँ जुट्न सक्ने ठाउँको गोल्ड कप घाटामा जान्छ, तर धरान जस्तो एउटा साधन स्रोत जुट्न नसक्ने ठाउँ, यही आय व्ययको हिसाबले पनि के देखिन्छ भने यहाँका धरानका स्थानीय साधन स्रोतहरू यहाँ जुट्न सक्दैन रहेछ भन्ने कुरा देखिन्छ। किन भन्दा यो धेरै बजेट विदेशबाट हाम्रा चाहिँ बुढासुब्बा गोल्ड कपका प्रेमीहरू यसलाई सहयोग गर्न चाहने चाहिँ धरानवासीबाटहरूबाट चाहिँ जुन आर्थिक सहयोग आएको छ त्यसमा चाहिँ निर्भर रहेको देखिन्छ। त्यस्तो गोल्ड कप पनि नाफामा जानु एउटा चाहिँ सकारात्मक सन्देश हो। किन भन्दाखेरि पछिल्लो समय आर्थिक मन्दीको कुरा छ, देखिएर आइरहेका छौँ, हामीले सुन्दै आएका छौँ, हरेक क्षेत्रमा मन्दी छ भनेर भनिन्छ। यो तथ्य म आर्थिक विज्ञ त होइन। त्यस्तो अवस्थामा पनि एउटा यो गोल्ड कप निरन्तरता दिएर आयोजना गरेर नाफा थोरै भए पनि, थोरै पनि भन्नु न पर्सेन्टेजको हिसाबले 1,60,00,000 रुपियाँ चाहिँ यहाँ करिब करिब खर्च भएको छ र 6 लाख 7 लाख रुपियाँ नाफा छ। अहिले उठ्न बाहेक हेर्दाखेरि पनि प्रति 1 लाख बराबर, प्रति 10 लाख बराबर 1 लाख रुपियाँ चाहिँ नाफा देखिएको छ यहाँ। यो व्यापारमा चाहिँ यस्तो मन्दीको अवस्थामा यो नाफा आर्जन गर्नु नराम्रो कुरो चाहिँ होइन, तर पनि उत्साहवर्धक चाहिँ हो जस्तो लाग्दैन। किन भन्दाखेरि यसको निरन्तरता, यसको बुढासुब्बाको स्थायित्वको लागि यति नाफा मात्रै पर्याप्त हुँदैन। हामी अक्षय कोषको कुरा गरिरहेका छौँ। अक्षय कोषका कुरा गर्दाखेरि पनि यसले नाफा कमाउँदै लग्यो भने त्यो नाफाहरू चाहिँ अक्षय कोषमा हामी जम्मा गर्नुपर्छ, पर्ने अवस्था आउँछ। अनि मात्र त्यो अक्षय कोषले चाहिँ एउटा चाहिँ तपाईँको ठोस रूप लिन सक्छ। हामी बाहिरबाट चाहिँ जुन अघि अध्यक्षजीले भन्नुभयो होइन, बुढासुब्बाको प्रेमीहरू चाहिँ युके हङकङमा जो हुनुहुन्छ उहाँहरूले चाहिँ अक्षय कोषको चाहिँ आश्वासन दिनुभएको छ, वचन दिनुभएको छ भन्नुहुन्छ। हामी उहाँहरूको मात्रै अक्षय कोषमा चाहिँ निर्भर हुने होइन। हामीहरूले आर्जन गरेर उहाँहरूले स्थापना भएको अक्षय कोषमा कसरी चाहिँ थप्न सक्छौँ भन्ने कुराले चाहिँ के छ भन्दा महत्त्व राख्दछ। र त्यो थप्ने कुरा भनेको हामीहरूले यहाँनिर वर्षेनी फेरि पैसा उठाएर थप्ने भन्दाखेरि पनि यो बुढासुब्बा गोल्ड कपलाई व्यावसायिक बनाएर यसलाई नाफा आर्जन गरेर त्यो नाफा त्यो अक्षय कोषमा थप्न सक्यो भने यसले चाहिँ स्थायित्व हासिल गर्न सक्दछ। र त्यसको लागि मेरो एउटा के सुझाव छ भन्दाखेरि हामी जो आय व्ययको चाहिँ हिसाब गरिरहेका छौँ यसलाई विश्लेषण गर्ने क्षमता हुनु पर्यो र एउटा यसलाई राखेर आर्थिक समीक्षा गर्ने, तपाईँहरू क्लबका साथीहरू मात्रै बसेर पनि एउटा अर्थविज्ञ राखेर, मार्केटिङका विज्ञ राखेर चाहिँ नि के छ देशमा रेसियो के देखिन्छ त? मैले देखेअनुसार स्थानीय साधन स्रोत मात्र परिचालन गरेर र यसरी नै यो परम्परागत तरिकाले बुढासुब्बा गोल्ड अब चल्न सक्दैन। यहाँ देखिएका हिसाब किताब अनुसार पनि के देखिन्छ भने नगद पुरस्कार चाहिँ 19 लाख रुपियाँ खर्च भएको छ, यहाँ उठ्न नै 15 लाख रुपियाँ बाँकी छ। हामीहरूले यो पुरस्कारमा चाहिँ स्थानीय निकाय, सरकारको निकायहरू भर पर्यो भने त फेरि उधारो हुने रहेछ पुरस्कारहरू त। यो त के हो भन्दाखेरि हङकङ र युरोप उता विदेशबाट चाहिँ युकेबाट सहयोग आएर हामीहरूले यो चाहिँ पुरस्कार राशि खेलाडीहरूलाई यो प्रतियोगिताका चाहिँ विजेताहरूलाई प्रदान गर्यौँ। यदि पुरस्कारै चाहिँ हामी स्थानीय निकाय, सरकार र स्थानीय साधन स्रोतमा भर पऱ्यो भए यो फुटबलमा फेरि चाहिँ ठुलो बेइज्जतीको कुरो हुन्थ्यो। किन हामी पुरस्कारलाई उधार राख्नु पर्थ्यो। उधारो राख्ने बित्तिकै त्यो कुरो के हुन्छ भन्दाखेरि सार्वजनिक हुन्छ। त्यसले गर्दाखेरि मैले देखेको चाहिँ स्थानीय साधन स्रोतबाट यो सम्भव अहिले देखिएको छैन। तर के हो त भन्दाखेरि स्थानीय साधन स्रोत सङ्कलनको लागि गोल्ड कप यो आयोजक धरान फुटबल क्लबले ठुलो प्रयास गरेको छ। यो देखिए अनुसार धरानमा चाहिँ सङ्कलन हुने रकम यति नै हो र स्थानीय चाहिँ साधन स्रोत यति नै हुन् र यसलाई कसरी परिचालन गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो पहिला योभन्दा अगाडि योमा पालि।
यस आय व्यय सार्वजनिक कार्यक्रममा हाम्रो अनुरोधलाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म धरान फुटबल क्लबको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरी गत साल चाहिँ हामीले यो वर्ष पनि 25औँ संस्करण समाप्त भएपछि हामीले यो 25औँ संस्करणको आय व्यय सार्वजनिक गरेका छौँ र गत सालभन्दा यो वर्ष हाम्रो केही आयमा पक्कै पनि कमी आएको छ। र हाम्रा आदरणीय दाई हर्ष दाईले भने चाहिँ यसबाट हामी आत्तिनुपर्ने र निराश हुनुपर्ने कारण केही पनि छैन, किनभने हामी मलाई लाग्छ जन्मजात नै खेलकुदप्रति प्रतिबद्ध भएको कारणले गर्दाखेरि हामीले धेरै लामो समयदेखि यो फुटबल प्रतियोगिता आयोजनाको क्रममा धेरै अप्ठ्यारा बाधाहरू भोगिरहेका छौँ र यसलाई निरन्तर रूपमा हामी यस चुनौतीहरूलाई पार गर्दै जाने हाम्रो प्रतिबद्धता यहाँ म व्यक्त गर्न चाहन्छु। र विशेष गरी अघि आदरणीय दाइले एउटा राम्रो सुझाव दिनुभएको छ, यस आय व्ययको सम्बन्धमा एकपल्ट अर्थविज्ञहरूलाई राखेर तपाईँहरूले एउटा छलफल कार्यक्रममा आगामी भविष्यमा बुढासुब्बा गोल्डकप फुटबल प्रतियोगितालाई कसरी व्यवसाय गर्न सकिन्छ भन्ने एउटा हामीले निकास निकाल्न सकिन्छ। र विशेष गरेर अहिलेको म हाम्रो मुख्य चुनौती भनेकै प्रतियोगितालाई कसरी एउटा व्यवसायीकरण गरेर जाने भन्ने कुरा नै हो। र अहिलेको मन्दीको अवस्थामा वास्तवमा यो पक्कै पनि हाम्रो लागि चुनौतीपूर्ण रहेको छ। मैले अघि लिखित रूपमा पनि भनेको छु, वास्तवमा सधैँ नै प्रतियोगिता आयोजना गर्ने क्रममा हामीले देश विदेशमा मागेर यो समस्या हुन्छ जस्तो मलाई लाग्दैन। यसको लागि हामीले एउटा यो चुनौतीलाई वास्तवमा मिट गर्नै पर्छ, पार गर्नै पर्छ। र यसको लागि विशेष गरी अहिलेको अवस्थामा चाहिँ हामीलाई हाम्रा अभिभावकको रूपमा रहेका स्थानीय निकाय र वडा कार्यालयले पनि, स्थानीय निकाय धरान उपमहानगरपालिका र वडा कार्यालयले पनि केही हदसम्म हाम्रो अप्ठ्यारोलाई सम्बोधन गरे हालको अवस्थामा हामीलाई के सहज हुने थियो भन्ने मैले राख्न चाहन्छु। र यसै पत्रकार सम्मेलन मार्फत पनि उहाँलाई म अनुरोध गर्दै आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पुनः क्लबको तर्फबाट धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।